हाम्रो युवा शक्तिहरूको आज गोर्खा स्टेडियममा लिभिङ वेली होल टिम छ यहाँनिर है। हेर, विदाउट कोच, विदाउट उयो बिना यस्तो राम्रो टिमवर्कको छ यिनीहरूको। डेलीको प्र्याक्टिस है, डेलीको अब ऊहरूको मेहनतले गर्दाखेरि। अन्त म चाहिँ यस्तो भाइहरूलाई चाहिँ सेल्युटै गर्नु चाहन्छु क्या एकदमै। यो यस्तोहरू हेरेर अरू हाम्रो कमिङ जेनेरेसन भाइहरूले सिक्ने गर्छ भनेर चाहिँ म प्रायः यस्तै नै भिडियो हालेर है, अन्त तपाईँहरूलाई पनि सेयर गरिदिने एउटा निवेदन गर्छु, किनभने यही भिडियो हेरेर हाम्रो नानीहरूले, कमिङ जेनेरेसनले सिक्ने गर्छ है, हाम्रो दाजुहरूले के गर्दैछ भन्ने नै हुन्छ। अनि सोसियल मिडियामा जे हेर्छ प्रायः त्यही सिक्छ। सो मैले त्यही कारणले चाहिँ यस्तै भिडियोहरू खालि हाल्ने गर्छु है। आज मेरो साथी, मेरो भाइ अमित भाइ पनि आएन, पार्टनरै भन्दा पनि हुन्छ है, तर पनि मलाई चाहिँ अब आउने बानी भएकोले गर्दाखेरि चाहिँ भाइहरूको यो फ्रेन्डली म्याच पनि एकदमै इन्ट्रेस्टले पाराले आफू पनि एक्सर्साइज गर्छु, अन्त हेर्छु पनि क्या, मजा लाग्छ भाइहरूको क्या, एकदमै स्टामिना भएको केटाहरू छ है। अझ यसमा कोच राम्रो फेसिलिटिज पायो भने कस्तो चाहिँ हुन्छ होला सोच्नुहोस् न, हाम्रो भाइहरू नम्बर वान हुन्छ नि यार, सायद वर्ल्ड कपै खेल्नु सक्छ क्या हाम्रो केटाहरूले चान्स पायो भने। Thank you, जति सक्दो सेयर गरिदिनुहोस् यस्तो खालको भिडियोहरू, मोटिभेटेड भिडियोहरू। यस्तो हाम्रो भाइहरूको म्याच, फ्रेन्डली म्याचै भए पनि है धेरै राम्रो हो, किनभने धेरै कुराहरू सिक्छ। मेरो पछि देख्नु हुँदैछ है हाम्रो युवा जेनेरेसनहरू। यसरी नै एकदमै हाम्रो युवाहरू, हाम्रो नेपाली जति पनि गोर्खाहरू छ है, स्पोर्ट्समा एकदमै जुनै, चाहे बक्सिङ होस्, चाहे होइन किक बक्सिङ होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, सबै कुरोमा एक्टिभ नम्बर वान हुन्छ है। अब सिर्फ हाम्रो अलिकति माथि स्टेट लेभलमा चलाउनेहरू चाहिँ अब अन्य जात भएकोले चाहिँ हाम्रोले चान्सेस अरू त के हाम्रै गोर्खामा पनि चढ्नु नदिनेहरू हुन्छ र हाम्रो भाइ, हाम्रो जेनेरेसनहरूले अगाडि बढ्नु पाउँदैन क्या। तर पनि हार नखानु भन्छु है। अब जति पनि अहिलेसम्म मैले लाइफ बिताएँ है, जिन्दगी बिताएँ, हार खाएको भए म पनि अब सायद कुनै कुनामा हुन्थ्यो होला। हार खाने चाहिँ हुँदैन है केटा हो, चाहे जस्तो सुकै सिचुएसन, जस्तो सुकै फेस गर। अब तपाईँहरूलाई भन्नु पो साह्रो है, मैले कस्तो कस्तो फेस गरेको छु, कस्तो सिचुएसन फेस, कस्तो कस्तो बिताएर आएको छु, तर नि एउटै मसित एउटा गर्व लाग्छ क्या, रङ डिसिजन लिइनँ, रङ काम गरिनँ र रङ कुरामा फसिनँ क्या। यति हो केटा हो, तिमीहरू टिनेजर भइन्जेल हो, जति तिमीहरू एज उमेर बढ्दै जान्छ है, 30 क्रस हुँदै जान्छ, त्यति बेला तिमीहरूको एकदमै बुद्धि खोलिन्छ। त्यति बेला चाहिँ रियलाइज हुने काम चाहिँ नगर्नु, रियलाइज अब रड्डी हुने काम चाहिँ नगर्नु, फोकस गर्नु सबै कुरोमा। सबसे मोस्ट इम्पोर्टेन्ट कुरा नि हेल्थलाई मेन्टेन राख्नु कि तपाईँहरूको अटोमेटिकली पोजिटिभ भइहाल्छ क्या माइन्ड। त्यति हो मेरोबाट एउटा सानो एडभाइस हाम्रो, म त अब स्पेसली हाम्रो युवा केटाहरूकै लागि खालि बोल्छु हो। सो यति चाहिँ याद गर्नु केटा हो। ल, आज पनि सधैँको जस्तै यसरी फुटबल भइरहेको छ है। आज चाहिँ आर्मीहरू फर्क्यो, सो एकदमै लोकल टिमले खालि पार्टिसिपेट गरेर यहाँनिर निकै वर्ल्ड कपको अब हावाले भेटेर है सबैजना यसरी फुटबल खेल्न आइरहेछ है। तर हाम्रो जति पनि यति भए पनि एकदमै जोसिलो डेडिकेटेडै छ। सो हाम्रो कमिङ जेनेरेसनहरूलाई नै आइदिने निवेदन गर्दछु है। मेरो त खै धेरै भएको थियो ग्याप भएको, एक्सर्साइजहरू नगरेको, आमा जिउहरू कस्तो डरलाग्दो दुखिरहेको छ कसम मलाई कि आमा आफै हुन्छ नि अब साह्रो, मलाई दुई डिप्स गर्नु पनि साह्रो पर्दैछ क्या। यस्तो क्या, यस्तो उयो भइरहेको छ नि हौ। यस्तो क्राम्पिङ हो कि के भएको, बाइक यसो ओह्रालो कुदाएर हो कि हो, अस्ति भलिबल पो खेलेर हो कि खै के कारणले हो, आइया यस्तो भइरहेको छ हौ यो मेरो सोल्डर के भएको भएको क्या। हाम्रो अमित भाइ पनि आएन आज त। सो अमित भाइ पनि आएन हो, भोलिदेखि कतै आउँछ केटाहरू अलिकति है। मेरो यो मेसेजले जति पनि केटाहरू छ बेलुका त्यसै बस्नु भन्दाखेरि एउटै के पो कुरा छ है, कसैमा काम पैसा छैन भने हेल्थ चाहिँ मेन्टेन गरिराख्नु है, त्यति हो। हेल्थ छ भने सबै कुरो हुन्छ, एकपल्ट कोसिस त गर।
सबै कुरो हुन्छ।